हेलो नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ है फेरि पनि नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ म बेलुकाको 7 बजेदेखि स्टार्ट गर्दैछु। 7 बज्दा पनि अहिले त उज्यालै नै हुन्छ साथीहरू। साथीहरू, मेरो चाहिँ लगातार 2 दिन भइसक्यो भिडियो नआएको। कहिलेकाहीँ यस्तो मुड हुन्छ कि भिडियो गर्ने मुडै हुँदैन, त्यही भएर चाहिँ एक त नानीलाई सन्चो पनि थिएन, त्यही भएर चाहिँ मैले भिडियो नै नगरेको, भिडियो नै ल्याउन सकिएन। र आज चाहिँ म बेलुका 7 बजेदेखि भिडियो गरिराखेको छु साथीहरू। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, त्यो साह्रै लामो चाहिँ हुँदैन, अलिअलि हुन्छ। अनि अब चाहिँ कन्टिन्यू आउँछ भिडियो, हिजो पनि आएन, आज पनि आएन। म चाहिँ यहाँनिर यो अहिले करेला सस्तो छ नि त, त्यही भएर चाहिँ करेलाको चना सुकाएको छु है काटेर। तर डेली पानी परेर आज चाहिँ परेको छैन पानी, डेली र पानी परेर हिजो अस्ति नै सुकाएको त मजाले सुकेकै छैन, कतिपय त कुहिएरै गयो। अनि डेली पानी पर्ने गर्छ, आज चाहिँ परेको छैन। अहिले पनि नानी सुतिराखेको छ, म चाहिँ यता भिडियो गर्दै बसिराखेको छु। नानीलाई सन्चो थिएन, तनाव पनि भएको थियो मलाई, अनि भिडियो गर्ने मुड नै हुँदैन घरिघरि त, त्यही भएर पनि ल्याउन सकिएन। होइन न, कस्तो राम्रो मौसम छ आज चाहिँ। म चाहिँ देखाउने भनेको यही बारी हो है। अनि अब चाहिँ कन्टिन्यू आउँछ है साथीहरू भिडियो। कतिजनाले साथ नानीको लास्ट भिडियोमा चाहिँ सुस्वास्थ्यको कामना गर्नुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले नानी ठिकै छ, अलिक सन्चै नै छ भनौँ। अनि अझै रिपोर्टहरू आउन बाँकी नै छ, म रिपोर्ट आयो भने म सबै कुरा डिटेलमा भन्छु। अरू चाहिँ आएको छ, अब शङ्का छ भन्दै थियो डक्टरले, अलिकति डेन्जर डिजिजको सिम्टम देखिएको छ भनिराखेको छ, तनाव नै लागिराखेको छ। अब फुल रिपोर्ट आयो भने म अपडेट दिनेछु, साथीहरूलाई भन्ने नै छु है भिडियो मार्फत। तर अहिले चाहिँ नानी एक्टिभ नै छ। अनि म चाहिँ अहिले बाहिर छु है। यो मैले सुकाएको चना त के हो के हो कोनि, सुक्दासम्म रहन्छ कि रहँदैन जस्तो लागिरहेछ, हराएरै जान्छ। सुक्दा सुक्दै हराउँछ यो सबै। जाडो मौसममा चाहिँ अलिक चाँडै नै ऊ हुन्छ, अँधेरो हुन्छ। यहाँ चाहिँ मेरो खाना पाकिराखेको छ। आज चाहिँ मैले दाल र तरकारी सबै मिसाएर एउटैमा खिचडी बनाइदिएछु, के भन्छ खिचडी बनाइदिएछु। अनि भात छुट्टै छ, दाल तरकारी आलु सबै मिक्स गरेर सिट्टी लगाइदिने हो बस।